नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरूलाई स्वागत छ। आज 8 मार्च, 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा पालन गरिँदै आएको छ। कहिले भयो त यस 8 मार्च इन्टरनेसनल वुमन्स डेको सुरुवात? 1917मा रसियाका महिलाहरूले ब्रेड एन्ड पिसको नामबाट सुरु गरेर राइट टु भोटसम्मको अधिकारको निम्ति आवाज बुलन्द गरेका थिए। भारतमा पनि 1917मा नै प्रथम अन्तर्राष्ट्रिय महिला दिवस पालन गरिएको थियो र प्रत्येक वर्ष नै एक नयाँ थिमका साथ, एक नयाँ मागका साथ, एक नयाँ आवाजका साथ यो अन्तर्राष्ट्रिय महिला दिवस पालन गरिँदै आएको छ। यस वर्षको थिम रहेको थियो गिभ टु गेन। यसको अर्थ के रहेको छ भने यदि महिलाहरूलाई तपाईहरूले अवसर दिनुभयो भने त्यस अवसरको जुन फाइदा रहन्छ त्यो फर्केर घर, समाज, राज्य अनि देशले त्यसको फाइदा पाउनेछ र यही फाइदाको उद्देश्यलाई राखेर गिभ टु गेन यस वर्षको थिम राखिएको छ। Sikkim Women Child, Senior Citizen and Divyang Welfare डिपार्टमेन्टको तत्वाधानमा सिक्किममा यस वर्ष यो अन्तर्राष्ट्रिय महिला दिवस पालन गरिएको थियो र यस अवसरमा सिक्किम विधानसभाकी उपाध्यक्ष राजकुमारी थापा मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो र यो दिवस पालन गरेर सिक्किमका कतिपय एचिभरहरू, जुन महिलाहरूले उपलब्धिहरू पाएका छन् विभिन्न क्षेत्रमा, उहाँहरूलाई सम्मान पनि जनाएको छ र ती सम्मानित हुने महिलाहरूमा हुनुहुन्छ बडी बिल्डिङको क्षेत्रबाट इन्टरनेसनल सिल्भर मेडलिस्ट अनि नेसनल गोल्ड मेडलिस्ट स्वर्णिम राई र यसरी नै ब्युटिसियन एवं डिजाइनर शोभा राई अनि गायक पासाङ लामू रहेका छन्। यी तीन महिलाहरूलाई आजको अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा सम्मान पनि जनाएको छ र यसका साथसाथै विभिन्न अन्य कार्यक्रम पनि आयोजना गरिएको थियो र विशेष गरी विभागीय मन्त्री सामडुप लेप्चा साथै मुख्य अतिथि राजकुमारी थापाले आफ्नो सम्बोधनमा महिलाहरूको सुरक्षाको निम्ति, महिलाहरूको उत्थानको निम्ति सरकारबाट के कस्ता कामहरू भइरहेका छन्, के कस्ता पाइलाहरू चालिरहेका छन्, यसबारे पनि उहाँहरूले जानकारी गराउनुभयो र महिलाहरूले पनि आफूले पाएको सुरक्षा, अधिकार जुन पनि खुल्लापन छ यसलाई सदुपयोग गर्नुपर्ने र समाजमा एउटा सही दिशामा सन्देश दिनुपर्ने पनि उहाँले कुरा राख्नुभयो र महिलाहरूले कहिले पनि आफूलाई बिचरा भनेर सम्बोधन नगरेर आफूलाई एउटा स्ट्रङ एउटा महिलाको रूपमा समाजमा अघि सार्नुपर्ने पनि आजको कार्यक्रमबाट सन्देश दिएको छ।